इजरायलमा मेन पावर मार्फत कामदार पठाउने विषयमा छानबिन थालेका छौँ। मन्त्री डोलप्रसाद अर्याल सरकारले कार्यान्वयन गरेन बालकुमारी घटना पीडितसँगको सम्झौता, फेरि आन्दोलनको तयारी। दुर्गा प्रसाईका बडीगार्डलाई 5 दिन हिरासतमा राख्न अनुमति। दुर्गा प्रसाईको बन्दुकले प्रहरी तरङ्गित, लाइसेन्स देखाउँदा पनि छुटेनन् अङ्गरक्षक। गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को एक्सन, अब नजर गयो बाबुराम भट्टराईमा। ललिता निवास जगदर प्रकरणबारे फाइल खोल्दै रवि लामिछाने, बाबुराम भट्टराई पक्राउ पर्ने पक्का। जसपामा मधेस प्रवेश गरे आम जनताका केन्द्रीय सदस्य यादव। दुर्गा प्रसाईका बडीगार्ड पक्राउ प्रकरण सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट सुनाइ हुन्छ कहिले, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझेको विश्वका अरू नेताले नबुझेको चुनाव जित्ने सूत्र यस्तो। नैतिक प्रश्न पन्छाइरहेका गृहमन्त्री रवि लामिछाने फेरि स्टन्टबाजीमै, गृह मन्त्रालयबाट पहिले कसरी चोहिँदैछ सूचना। रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा। दुर्गा प्रसाईका बडीगार्डलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएपछि दुर्गा भई फायर। संसदमा छानबिन समितिको मागपछि गृहमन्त्री रवि लामिछानेले भने, हामीले कामले जवाब दिने हो, काङ्ग्रेसले नैतिकता गुमाउँदैछ, मलाई नैतिकता सिकाउनु पर्दैन। महराको पतन र प्रचण्ड माथिका 3वटा प्रश्न भारी। सत्ता गुम्ने डरका कारण गृहमन्त्री रवि लामिछानेको संरक्षणमा केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड सत्तारूढ गठबन्धनको साझा संकल्प, कुनै पनि भ्रष्टाचार छानबिन गरिने। र यो समीकरणले काम नगरे देश अप्ठ्यारोमा जाने खतरा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजनीतिक शक्तिका आडमा लिएका थिए दुर्गा प्रसाईले अत्याधुनिक हतियार दुरुपयोग देखिएपछि खोज्ने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा परेका छन्। उता नेपाली काङ्ग्रेसले तुरुन्तै राजीनामा माग गरेको छ भने यता आफूले काम गरेर देखाउने बताइरहेका छन् भने काङ्ग्रेसले आफूलाई नैतिकता नसिकाउँदा हुँदा चेतावनी दिएका छन्। गृहमन्त्रीको काम तपाईहरूलाई के कस्तो लागिरहेका छन्? दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। व्यवसायी दुर्गा प्रसाईका अङ्गरक्षकबाट स्वचालित बन्दुक बरामद भएपछि गृह मन्त्रालय र प्रहरी तरङ्गित बनेका छन्। बन्दुकको बकाइदा लाइसेन्स देखाउँदा पनि पक्राउ परेकाहरूलाई छोडिएको छैन। सोमबार हतियारसहित सर्वोच्च अदालतभित्र प्रवेश गर्न खोज्दा प्रसाईका अङ्गरक्षकद्वय दीपक खड्का र रामकुमार धिमाल पक्राउ परेका थिए। उनीहरूलाई हात हतियार तथा खरखजना ऐन 2019 बमोजिम कारवाही गर्न काठमाडौँ प्रहरी परिसरले अनुमति लिएको छ। इजाजत पत्र प्राप्त हतियार बोकेको हिँड्दा गैरकानुनी रूपमा पक्राउ परेको भन्दै प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका छन्। बन्दुकको लाइसेन्स देखाउँदा पनि प्रहरी किन उनीहरूलाई कारवाही गर्न अग्रसर भइरहेको छ त? काठमाडौँ प्रहरी प्रमुख भूपेन्द्र खत्रीले लाइसेन्स बाहेक दीपक भए पनि रामकुमारको साथमा जर्मन स्टोरन्स गन GSG-5 भेटिएकाले पक्राउ गरिएको बताउँछन्। त्यसो भए दीपक चाहिँ किन पक्राउ परे? खत्रीले भने बन्दुक बरामद भएपछि उनले पनि विवाद गरेकाले पनि नियन्त्रणमा लिएको बताइएको छ। प्रसाई आफूले सामाजिक सञ्जालमा नै बन्दुकको लाइसेन्स सार्वजनिक गरेका छन्। लाइसेन्समा इजाजत प्राप्त व्यक्तिको नाम दुर्गा प्रसाई उल्लेख छ भने वाहकमा बुद्धि शान्ति 3 झापा दीपक खड्का। त्यस्तै हात हतियार खरखजना राख्न पाउने इलाका शीर्षकमा लेखिएको छ, नेपाल राज्यभर जुनसुकै स्थानमा लिएर हिँड्न पाउने र प्रयोग गर्न पाउने यो अनुमति पत्रबाट प्रहरी अधिकारीहरू अचम्भित बनेका छन्। काठमाडौँका प्रहरी प्रमुख खत्रीले झापा जिल्ला प्रशासन कार्यालयबाट जारी इजाजत पत्रमा देशभर बोकेर हिँड्न पाउने भन्ने उल्लेख भएको विषय छानबिनको क्रममा रहेको जानकारी दिए।
दर्शक महानुभाव, त्यसैगरी यता भने उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले ठाडो उजुरीको भरमा संसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति जनाएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले काङ्ग्रेस दुधले नधुवाएको पार्टी नभएको टिप्पणी गरे। उनले काङ्ग्रेसले पूरक उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको बताएका छन्। उनले ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अडानमा कायमै रहन पनि काङ्ग्रेसलाई चुनौती दिए। उनले नेपाली काङ्ग्रेसलाई 4 वर्ष नै संसद अवरुद्ध गरिरहने र यही संयन्त्रले 4 वर्ष काम गर्न पाए अहिले संसदमा उपस्थित काङ्ग्रेसका कतिपय सांसदहरू नै नरहने बताए। चिटिक्क परेर अनियमितता गर्ने नेपाली काङ्ग्रेसले नैतिकता सुशासनका कुरा गर्ने भन्दै उनले प्रश्न समेत गरे। उनले भने, मैले केही भन्ने पर्दैन नि, कामले बोलिरहेको छैन र अस्ति नै पो प्रतिपक्षमा थिएँ, बोल्नुपर्ने थियो, भन्नुपर्ने थियो, अब त सरकारमा छौँ, प्रत्येक दिन गरिएको कामले आफै बोलेको छ जस्तो लागेको थियो, तर साथीहरूको प्रश्न त अझै सकिएको रहन्छ। संसदीय छानबिन समिति माग गरिएको छ, त्यो उनीहरूले माग्ने कुरा हो, उनीहरूको अधिकारको कुरा हो, माग्ने कुरा आफ्नो ठाउँमा छ, कुन ढङ्गले जान्छ हेरौँ। विवाद हुनु र गराइनु फरक कुरा छ, विवादबाट मुक्त कहिले हुँदैन। हामी काम गर्न अगाडि बढेका छौँ, कामको सङ्केत देखिरहनु भएको छ। जुन ढङ्गले संसद अवरोध भएको छ, एउटा पूरक ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली काङ्ग्रेसले दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने हो भने यसमा अडिरहन आग्रह गर्दछु। हामीले कामले जवाब दिने हो। काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, हाम्रो यो अहिलेको संयन्त्रले 4 वर्ष काम गरोस्। नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर अनियमितता गर्ने, अनुसन्धान प्रभावित गर्ने, अनुसन्धान भइरहेका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकता सिकाउन जायज हुन्छ। उनले आफूले कामबाट अहिले उठेका प्रश्नको जवाब दिने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत र साझा सङ्कल्प सार्वजनिक गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा उक्त सङ्कल्प सार्वजनिक गरिएको हो। जनतामा रहेको निराशा चिर्दै आशा र भरोसा कायम गर्ने लक्ष्य राखिएको सङ्कल्पमा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखिएको छ। सत्तारूढ गठबन्धनमा Nepal communist party UML, communist party माओवादी केन्द्र, Rastriya Swatantra party, Janata Samajwadi party, Nepal communist party एकीकृत समाजवादी समावेश छन्। सेयर बजारलाई नीतिगत सुधार मार्फत चलायमान बनाउने, हरित वित्तको परिचालन, 15औं आवधिक योजनाको वस्तुनिष्ठ मूल्याङ्कन गरी 16औं आवधिक योजना कार्यान्वयनमा ल्याउने, वित्तीय संस्थालाई विसङ्गति मुक्त बनाउने, सहकारी लघुवित्तका समस्या समाधान गर्ने लक्ष्य सङ्कल्पमा राखिएको छ। सङ्कल्प पूर्व अर्थमन्त्री एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले वाचन गरेका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ समीकरण प्रधानमन्त्रीका रूपमा आफ्नो पदको कारणले नबनेको स्पष्ट पारेका छन्। सरकारमा सहभागी 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्न हिजो मंगलबार आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले समृद्धको यात्रामा जानुपर्छ भन्ने उद्देश्यका साथ नयाँ समीकरण बनेको बताएका हुन्। नयाँ गठबन्धनको सरकार बनेसँगै नयाँ कामको सुरुवात भएको प्रधानमन्त्री दाहालको भनाइ छ। जनतामा सुशासन र समृद्धको आकांक्षालाई अझ तीव्रताका साथ एवं अझ गुणात्मक तवरले सम्बोधन गर्ने ऐतिहासिक आवश्यकतासँग यो समीकरण बनेको छ। प्रधानमन्त्री दाहालले भने नयाँ काम सुरु भएका छन्, जनताको आवाजलाई सम्बोधन गर्ने गरी काम गर्नुपर्दछ। प्रधानमन्त्रीले जनतामा नयाँ आशा जगाउने र राष्ट्रको बृहत्तर हितलाई केन्द्रमा राखेर नयाँ समीकरण बनेको बताए। सबै मन्त्री, सचिव एवं कर्मचारीलाई पछिल्लो परिस्थिति अनुसार काम गर्न उनले निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसगरी सुन तस्करी प्रकरणमा संलग्न रहेको अभियोगमा प्रहरी हिरासतमा रहेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महराबारे माओवादी अनिर्णित भएको छ। महराले निलम्बन गर्ने नगर्ने बारे निर्णय गर्न बसेको पदाधिकारी बैठकले अझै 3 दिन पर्खने भएको छ। पदाधिकारी बैठकमा अधिकांश पदाधिकारीले उपाध्यक्ष पदबाट निलम्बन गर्नु अघि आफै राजीनामा दिनु उपयुक्त हुने धारणा राखेका छन्। आरोप लागेपछि महराजीले आफै राजीनामा दिनु उपयुक्त हुने पदाधिकारीको धारणा रहेको छ। एक पदाधिकारीले भने केही पदाधिकारीले भने महरालाई हिरासतमा राख्न दिएको 4 दिने म्याद पर्खनुपर्ने विचार राखेका छन्। स्रोतका अनुसार बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले पदबाट निलम्बन गर्नु अघि एकपटक महराको धारणा बुझ्नुपर्ने बताए। महराले हिरासतको म्यादसम्म आफूलाई निर्णय गर्ने समय दिन सूचना पार्टीलाई पठाएका छन्। सोमबार कपिलवस्तुबाट पक्राउ गरी काठमाडौँ पुर्याइएका महरालाई जिल्ला अदालतले 4 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। अदालतको अनुमतिले उनी अहिले नर्विक अस्पतालमा उपचाररत छन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले परिपक्व प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले नेपाली काङ्ग्रेसले सरकारबाट बाहिरिनु परेको पीडा पोखिरहेको आरोप लगाए। सरकारभन्दा बाहिर हुने बित्तिकै काङ्ग्रेसले आवेग उत्तेजना देखाउने, प्रतिशोधपूर्ण अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्ता क्रियाकलाप गर्न नहुने ओलीको भनाइ छ। उनले अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली काङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, प्रतिशोधपूर्ण अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्ता क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली काङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिका माग्दछौँ। संसदीय समिति, छानबिन समिति कसरी र केका लागि बन्ने सम्भव छैन, उनले चेतावनी दिँदै भने। अध्यक्ष ओलीले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न काङ्ग्रेसले संसदीय समितिको माग गरे पनि सम्भव नरहेको बताएका छन्।